फर्काएर जान त मिल्छ।
चार्ज लाग्छ नि है।
अब
बियरको बोतलले हानेर।
केटीले मार्यो कि केटाले?
केटाले।
केटाले केटीलाई मार्यो? धत्तेरी,
मम्मी पनि ठग्ने, मम्मी बाबु पनि।
त्यस्तो त नहुनु पर्ने।
होइन, मास्क लगाएको छ नि त।
होइन, अनुहारै डल्लो छ तपाईँको, अनि गुरुङ मगर। ल ठिक छ।
हजुरले यो क्यामेरा देखेर सबैले छक्क परेर हेरे।
यो अरूहरूको गोप्रो हुन्छ के अरे? चेन छ भने चेन दिनु होला है। मैले पनि बोकेन के, फर्स्ट ट्रिप हो तपाईँ झन्। फेरि रोक्यो हौ, फेरि रोक्यो त। हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना दर्शन नमस्ते। र हजुर सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। हिजो आज यस्तै हो, पठाउमा खै के भए के भए, खासै निस्किएको पनि थिएन आफ्नै भन्दा नि अब सबैतिर त्यस्तै समस्या भएकै भएर है, अब भ्याएन भनौँ, टाइम नै मिलेन भनौँ। र अर्को कुरा अब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ म 9:30, ए के 9:30 पो भन्छु यार, सधैँ 9:30 10 बजीतिर निस्किन्छु नि त। आज चाहिँ 8 बजे, ठ्याक्कै 8 बज्न लाग्यो, 8 बजे निस्किएको भनौँ है। म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदैछु। मलाई चाहिँ त्यो घुमायो कि, त्यहाँ घुमाएँ, घुमाइसकेपछि चाहिँ अलिकति हिलो खाल्टो कच्ची बाटोतिर दौडाएँ, फेरि त्यही अस्ति पहिलाकै ठाउँतिर जानुपर्ने भयो कि जस्तो लागिरहेको होइन। यस्तै छ काठमाडौँमा कहिले ल ल अनि कहिले कता कताको राइड लाग्छ, फेरि म अस्तिकै ठाउँमा जानु पर्ला जस्तो लागिरह। अस्ति पनि यतैबाट हो, यतैबाट। यहाँ त म 3 चोटि आइसकेँ हौ, आज पनि त्यतै भयो। ठिक छ, जस रमाइलो छ यतातिर, गाउँघरको जस्तो मकै सकै पाकेर पाक्न लाएर बवाली भइरह होइन। मेरो लोकेसन पनि त्यता त्यता हो, त्यतातिरको लोकेसन मान्छे ए यो घरबाट रहेछ जस्तो लागिरह मलाई। यो घरबाट होला।
हेलो,
हजुर म आइसकेको थिएँ।
ए अलि अगाडि त्यो सेतो बिल्डिङको अगाडि आउनु न ल।
हजुर हजुर,
अलि अगाडि आउनु न।
अलि अगाडि। ए हस् हस्, अस्ति नै ल होइन। ल ठिक छ, भयो। मलाई शङ्का लागिरहेको थियो यहाँ उनी यहाँबाट ओह्रालो झर्ने बित्तिकै अनि फेरि यो निलो गेटबाट आउने त तिमी नै होला भन्ने लागिरहेको थियो कि। ठिक छ, म यतातिर बस्छु नि त, त्यही भएर अनि बिहान यतातिर राइडर हुन्न, त्यही भएर यता मलाई आयो होला क्या। अनि अरू सुनाउनु, नयाँ नौलो खबर के छ त?
ठिकै छ, तपाईँको सुनाउनु।
ए मेरो पनि ठिकै छ भन्नुपर्छ। भेट भइरहने रहेछ नि त्यसो भए। 9 बजे पुग्नु पर्ने हो नि? ए
पार्टी छ दुईजनाको।
हजुर हजुर, के छ दुईजनाको?
पार्टी छ क्या, पार्टी दुई ग्रुपको पार्टी छ आज।
ए अँ, ए अँ,
अनि अलिक छिटै जानुपर्छ आज।
ए ठिक छ। ल ठिक छ गाइस, अस्तिको ब्रदर पुऱ्याउनु भयो होइन, यस्तै हो। वेदर ए नक्सल जाने यहाँबाट पो रहेछ त, अनि पेट्रोल पम्प जाने त। आइएम भेटघाट 233। चेन छ भने चेन दिनु होला है। मैले पनि बोकेन के, फर्स्ट ट्रिप हो तपाईँ झन्। पुग्दैन। ऊ यहाँ चेन्ज गरिदिन्छ कि सोध्नु न, अनलाइन छ सोध्नु न त्यहाँ। 200 न 100 200 यो सोध्नु त, रोक्नै म फिर्ता दिन्छु। ल अर्कोचोटि पनि फेरि भेट हुनसक्छ। ल ठिक छ गाइस, अब यो राइड कम्प्लिट भइ नै हाल्यो होइन। तपाईँहरूले तपाईँहरूले देखि नै हाल्नुभयो होला। म चाहिँ ऊ त्यहाँ अलि अगाडि गएर बस्छु एकचोटिलाई। म त्यहाँ बसेको थिएँ है गाइज, त्यो उसमा, त्यहाँ अघि उसमा। अनि ठ्याक्कै यता पछाडि थोरै 200 मिटर पछाडि हुनुहुन्थ्यो है, ए 200 मिटर भन्छु कि 50 मिटर पनि हुनुहुन्थेन होला। अनि त्यताबाट वान वे भएर भनक्कै घुमाइदियो मलाई 1 किलोमिटर। हजुरले हो? ए मैले फेरि अलि अगाडि आएँ कि म, त्यही भएर रोक्दा म फेरि अलि अगाडि आएँ। बस्नु बस्नु भयो।
भयो।
ए अफिस टाइममा जाम हुने भयो, अब जाम खाइने भयो।
है।
फर्काएर जान त मिल्छ।
चार्ज लाग्छ नि है।
अब यसरी यहाँ मिटरमा त देखाउन्न, हजुरको इच्छाले दिन मन लाग्यो दिँदा हुन्छ।
मम्मी, चाबी ल्याउन बिर्सिन्छु त। म आउँछु, फेरि फर्केर आउँदैछु, म यहीँ तल थिएँ।
उहाँबाट
त्यो बल्ल याद भएको। होइन, म आफै आउँछु। मेरो झन् धेरै झन्डा घर पुगेमा कति गाह्रो।
उहाँले चाप छोड्नु परेछ अरे, जानै पर्यो होइन। यस्तै हो गाइस, अब कहिलेकाहीँ चाहिँ भइ नै हाल्छ। ठिक छ, यताबाट कताबाट भित्र छिर्नु छ हो? ल ए ऊ त्यहाँ यहाँबाट भित्र छिर्ने हो उनीहरूलाई। कतातिर अरे? ए यो ल रोक्नु है ल। ए हस् हस् हस्, बिस्तारै जानुहोस्, दौडिनै पर्दैन। ठिक छ गाइज होइन। अब उहाँको यहीँदेखि यो बानेश्वर, यो के बानेश्वर चोक त भन्छ होइन यसलाई, यहाँदेखि एभरेस्ट हस्पिटल रहेछ है। एभरेस्ट हस्पिटलदेखि माइती घर पुगेको थिएँ म, तर यहाँ त जाम छैन, अब बाटो कच्ची छैन, केही फरक परेन, उत्तिकै टाइम चाहिँ लागेन होइन। उहाँको त्यो चाबी छुट्यो अरे भन्नुभयो, माइती घर पुगेपछि ठ्याक्क। अझ कसो माइती घरको त्यो गोलो घुम्दै आएर उता भद्रकालीतिर छिरेको भए त बर्बाद हुन्थ्यो, फेरि माथिबाट घुम्नु पर्थ्यो। तर कसो ठाउँमै चोकमै घुम्ने त्यो युटर्न लिने ठाउँमा भन्नुभयो र अनि सजिलो भयो नि त यता आउनलाई। कहिलेकाहीँ यस्तै हो, अब घुम्नु पनि पर्छ। बस्नु। हजुर
हजुर, भ्लग गर्नुहुन्छ?
गर्दिनँ अलिअलि।
ला नि।
के अप्ठ्यारो पर्छ र?
हजुर, होइन,
के अप्ठ्यारो पर्छ र? अप्ठ्यारो परे नहालिदिउँला भन्ने। घर कहाँ र हजुरहरूको?
मेरो त यहीँ रानीवन हो।
ए रानीवन हो? ए मैले त उता मुगुतिर हो कि भन्ने सोचिरह, मुगुतिर हो कि जस्तो लागिरहेको थियो क्या।
कहाँ कहाँ हो त?
मुगु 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 भने उता यस्तो डोल्पा अलि हिमाली भेगमा के, हिमाली भेगमा के अलि त्यो हुन्छ।
कति म बोल्दा त्यस्तो लाग्यो हजुरलाई?
बोल्दा होइन हजुरको अनुहार त्यो हिँडाइ यताउता हुन्छ नि, हिँडाइहरू बोली छ नि, त्यो खम्बाहरू बोल्छन् कि प्राय उँभोतिर जो भन्छ त्यो के भन्छ भोटे हो कि के भन्छ नि, हो त्यस्तो त्यस्तोहरू के हिमाली भागमा बस्छन् नि, त्यस्तै त्यस्तै लाएर।
के भन्छ? अँ अँ
ठिक छ ठिक छ। बिरामी चाहिँ को हुनुहुन्छ र हजुरको? ए मम्मी। के भएको नि?
लुपस बाथ।
लुपसबाट भन्नाले?
त्यो बाथ भनेको मेरो मेम्बर हुन्छ क्या।
ए ए हजुर हजुर बुझेँ बुझेँ, मैले त अर्कै सुनेँ के लुपस। ठिक छ। चापी कस्तो ठाउँमै भन्नुभयो र अझ चापीकै ठ्याक्कै चोकमै भन्नुभयो र सम्झिनु भयो र अझ अलि सजिलो भयो। उता भद्रकालीतिर छिरेको भए त माथिबाट घुम्नु पर्थ्यो फेरि।
ठ्याक्कै घर गएपछि म यो गर्छु भने याद हुन्छ नि काम।
हजुर।
नै छैन।
ठिक छ, कहिलेकाहीँ भइहाल्छ।
हजुर, कति कहिलेदेखि गर्न थाल्नु?
भर्खरै हो सुरु, 2-3 महिना भयो होला।
अगाडि बाइक चलाएको मात्रै हो कि यस्तो त्यो हामी पनि देखिन्छ।
अहिले त देखिन्नुहुन्न हजुरहरू।
होइन, देखिने केही हुन्छ, त्यही पनि
यस्तो आफूले मिलाउन मिल्छ, मिलाउन मिल्छ कतातिर देखाउने भनेर।
ए हामी कति कति छ
छैन, 100-200 होला।
होइन, प्रोग्रेस हुँदै जाने।
बिस्तारै भर्खरै उ गरेको। यस कति भयो नि बिरामी हुनुभएको मम्मी?
हिजो भर्खर भर्ना गरेको, बिरामी भएको त 2 वर्ष भइसक्यो।
ए यहाँ
औषधिले नभेटेर सुई लगाउन आएको।
ए यहाँ बेड भर्ना चाहिँ हिजो भर्खर गर्नुभएको?
हजुर
बेड भर्ना चाहिँ हिजो भर्खर गर्नुभएको? ए जाम त यहाँ जहिले सुकै जामै हुन्छ। भरे सबैले हालिदिन्छन्, म पनि हालिदिने। ट्राफिक देख्यो भने मारिहाल्छ। फेरि रोक्यो हौ, फेरि रोक्यो र। थेत्तेरिका। हामी यताबाट सिधै जाँदा हुन्न सिस्टर?
हजुर,
यताबाट के त्यो कहाँ भन्छ नि, यता ताँचलको पिच त्यो ऊ छ नि, ताँचलको छ नि, ताँचल रोड के
कहाँपट्टि? म त थाहा नै छैन।
थाहा छैन। डल्लु भने त्यो टेकुदेखि के टेकु भन्छ कि के अरे त्यो डल्लु छ नि, डल्लु डल्लु भने त त्यो के भन्छ अरे यता भगवान पाईतिर जाने बेला पर्छ होइन?
हजुर हजुर, कहाँ रानीवनको?
हजुर। नै डल्लु भने कता जानुपर्ने हामी? डल्लु डल्लु जस्तो मान्थेँ त मैले अघि।
त्यो लोकेसनमा डल्लु छ। ऊ हो कि यो ढुङ्गे धारा ट्याक्कै माथि।
ए त्यतातिर हो? मैले त फेरि सिधै जाम कि भनेर सोचिरहेको थिएँ त, होइन रहेछ।
हजुरले यो क्यामेरा देखेर सबैले छक्क परेर हेरे।
यो अरूहरूको गोब्रो हुन्छ के अरे, अरूहरूको यस्तो अगाडि मुखमा हुन्छ के अरे, मेरो टाउकोमा भएर चाहिँ अलि अप्ठ्यारो मान्छ होला मान्छेले देख्ने बेला, त्यही भएर हेर्छन् होला क्या।
हजुरको माथि हो। म देख्छु भने चाहिँ काट्नु ल।
ए हुन्छ हुन्छ। तपाईँहरू के मगर हो?
हजुर, नाइ, म ठकुरी हो।
मगर हो हजुरहरू? ए ठकुरी हो? ठकुरी जस्तो देख्दै देखिनुहुन्न त।
म नदेखेको
अँ ठकुरी जस्तो देखिनुहुन्न त।
फेसले कहाँ हुन्छ?
नै अब फेसमा पनि त जान्छ नि,
हामी म सबै हामी पुरै फ्यामिली, पुरै मम्मी पनि ठकुरी, मम्मी बाबा पनि ठकुरी।
त्यस्तो त नहुनु पर्ने
मैले मास्क लगाएको छु नि त।
होइन। अनुहारै डल्लो छ तपाईँको, अनि गुरुङ मगर तामाङ
हाम्रो ठकुरीहरूको चाहिँ के झ्याम्म चिनिन्न क्या ठकुरी भनेर। सबै धेरै जस्तो कि मगर गुरुङ कि बाहुन छेत्री त्यस्तो हुन्छ।
हेर्दाखेरि मलाई त्यस्तै लागेर के।
मेरो बोली पनि मगर गुरुङ जस्तो छ।
अँ त्यस्तै त्यस्तै मानिन्छ मैले त।
होइन, के भन्छ भने हामीले हाम्रो भाषा बोल्ने फेरि स्वाङ पारेको भन्ने हुन्छ नि त, त्यही भएर बोल्दैन कि हामी बाहिर चाहिँ।
हजुर हजुर हजुर। ए घरमा चाहिँ बोल्नुहुन्छ?
हजुर,
घरमा चाहिँ आफ्नै भाषा बोल्नुहुन्छ?
हामी चाहिँ बोल्छ, तर बाहिर चाहिँ नर्मल नेपाली भाषै बोल्छ।
हजुर। होइन ठिकै हो। कसैले त अब यस्तो हुन्छ स्पष्ट।
म त हाम्रो घर वरिपरि चाहिँ धेरै जस्तो मगर गुरुङ।
ए ठिक छ। तपाईँहरूलाई त के अरे मगर भने पनि फरक पर्दैन के?
हजुर
तपाईँहरूलाई त मगर र खम्बा जस्तो देखिन्छ, मगर भने पनि फरक पर्दैन क्या, चिन्दै चिन्दैन हो हजुरलाई। ओको कति ला धन्नै हानिदिएको।
कति हतार हो त्यो गाडीलाई, ऊ त्यो स्कुटरलाई त झन्नै उडाइदियो त।
आजकल त एकदम सेफ भयो, तरमको त कति एक्सिडेन्ट भयो, कति मान्छे मऱ्यो अरे।
यहीँ काठमाडौँमा पनि यो पठाउ गर्दा गर्ने धेरै एक्सिडेन्ट भएको देखेको छु कि मैले।
यो वर्ष त मान्छे मरेको मरे,
कहिले अब एक्सिडेन्टले।
कोहीले कोहीले मार्यो, कोहीले के गर्यो।
हजुर,
हेटौँडामा एउटा केटीलाई मार्यो नि।
हेटौडामा
अँ, भयो कि नै त्यो बोयफ्रेन्ड अरे मार्यो।
हो र? त्यो नै त्यो त मैले सुनेन। मैले चाहिँ त्यो
के भन्छ अरे, उसले बियरको बोतलले हानेर
केटीले मार्यो कि केटाले?
केटाले।
केटाले केटीलाई मार्यो? धत्तेरी, आफ्नै गर्लफ्रेन्डलाई?
हजुर।
आफ्नै गर्लफ्रेन्डलाई?
अँ, भन्न चाहिँ पछि चाहिँ बिहे गरेको भन्यो, तर पहिला त गर्लफ्रेन्ड नै थियो अरे।
ए
त्यो अब लाज हुन्छ नि त, त्यही भएर त्यस्तो भन्यो कि खै के भन्यो, तर बोयफ्रेन्ड भन्थ्यो क्या।
अँ,
पहिला चाहिँ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई मार्यो भन्यो, पछि फेरि हस्बेन्ड भन्छ।
ए पछि फेरि हस्बेन्ड रे।
एउटा ठाउँमा झन् ससुराले आफ्नो उसलाई आँखै फुटालिदिएको ज्वाइँलाई,
अँ, त्यो न्युज त मैले पनि देखेको थिएँ।
यहीँ आँखा हस्पिटलमा ल्याएर रहेछ नि त।
ए हो र?
के भन्छ?
अफिस टाइममा यो रोड लास्टै जाम हुने भनेको कि?
ए अँ, मान्छे जस्तो हेर्दा नि बाइक स्कुटर चाहिँ चलाएकै छ है। आमा,
हजुर, बुझिनँ कि।
त्यहाँ हेर्नु न, उता हुलचेयर छ कि त्यहाँ त्यहाँ चाहिँ के फर्केको ए कसरी हान्यो होला।
हजुर। ए
ए म त त्यो ए अँ बाइकमा त चाहिँदैन।
त्यो उसमा स्कुटरमा चाहिँदैन। अँ, बिचरा के गर्ने त अब। त्यहाँ सिटी हाने नि, उ त्यो सिटी हान्छ नि, त्यो मापसेमा परेपछि त्यस्तो गराउँछ अरे के।
हजुर। अँ, के पर्छ?
मापसेमा जो रक्सी खाएर गाडी चलाउँछ नि, त्यसलाई पऱ्यो भने 1-1.5 घन्टा है कति त्यस्तो रे त्यो ट्राफिक बनाउँछ अरे के।
अँ, होइन बुझिनँ, फेरि सुरुबाट भन्नु त।
उयो सिटी हाने लोकल हो, त्यो उसलाई चाहिँ यस्तो हामीले अब जस्तो जाँड रक्सी खाएर हामीले गाडी चलाउँछौँ नि, त्यतिखेर त्यस्तो भयो भने चाहिँ उसलाई चाहिँ क्लास लिएर यहाँ 1 घन्टा जति ट्राफिक गराएर अनि बल्ल घर पठाउँछ अरे के लाइसेन्स लिन।
अँ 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 अँ, त्यही भएको त्यो।
अँ, त्यही भएर लोकललाई गरायो क्या त्यहाँ।
ए
अस्ति उता भक्तपुरतिर त कति हुन्थ्यो हुन्थ्यो नि, अहिले अलिक कम भए।
लायो।
एकचोटि बिचमा हटायो भने त फेरि अहिले सुरु गरेछ है क्या।
हामी कस्तो, म त यो थाहा नै थिएन।
यो नियम लागु भएको 1-1.5-2 महिना जति भयो होला।
बल्ल उसलाई थाहा हुन्छ नि त, यस्तो हुन्छ यस्तो
हजुर, न्युजमा पनि हालेको थियो नि त यो।
यो मान्छे नि त्यही होला।
अँ, होला होला जस्तो लाग्यो मलाई पनि। पानी पर्छ क्या आज पनि?
हजुर।
आज पनि पानी पर्छ क्या?
पर्छ होला, परेको।
हिजो अस्तिको दिन कति ठुलो।
ए यस्तो पठाउमा चाहिँ अब पानी पर्छ नि, अनि हजुरहरूले आफैले रेनकोट दिनुहुन्छ कि कसैले एउटै रेनकोटमा हुन्छ?
हजुर हजुर।
ए
कसैले गर्छ, म चाहिँ बोक्दिनँ त्यो।
हजुर।
म चाहिँ बोक्दिनँ, पानी पऱ्यो भने म चाहिँ पठाउ पनि गर्दिनँ, बोक्दिनँ क्या त्यो रेनकोट। ऊ हुन्छ कि आत्तिन्छु म त्यो लगायो भने चाहिँ, अनि पानी पऱ्यो होला अनि गर्दिनँ।
अँ,
यो पुरै मोबाइल पनि छोपिन्छ, कता हो कता भन्ने हुन्छ, आत्तिन्छु। अनि त्यसपछि चाहिँ
ए यो पठाउ गर्दिनँ भने पनि पाउँछ?
अँ पाउँछ, गर्नै पर्छ भन्ने नै हुँदैन। आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर गर्दा हुन्छ।
यो त एउटा शाखा हो नि हजुरहरूले जुन काम गरेको होइन?
यस्तो हुन्छ, जस्तो यसको अफिस भनेको उता बानेश्वर छ होइन, यसको अफिसमा गएर हामीले चाहिँ पहिला सुरुमा त दर्ता गर्नुपर्ने।
भन्नु।
अफिसमा यसको अफिस चाहिँ बानेश्वर छ होइन, अफिसमा चाहिँ यसको दर्ता गर्नुपर्छ कि हामीले चाहिँ दर्ता गऱ्यो। अनि त्यसपछि जस्तो हामीले अब अनलाइन अफलाइन भन्ने हुन्छ कि, यसको एपमा जस्तो अब फेसबुकको अब डाटा भएपछि अन गऱ्यो, नभए अफै हुन्छ नि, त्यस्तै डाटा खोल्ने अनि त्यसपछि अनलाइन अफलाइन। अब आफूलाई पठाउ गर्नु मन लाग्छ भनेपछि चाहिँ अनलाइन बस्ने होइन, अब नै आफूलाई गर्न मन लागेन भनेपछि चाहिँ अब अफलाइन बस्यो अनि राइड आउँदैन, त्यसरी बस्दा हुन्छ। अब आफूलाई यदि अब जान मन लाग्यो भने चाहिँ अनलाइन बस्ने हो।
ए अनि हजुरहरूले यहाँमा अब पठाउ, अब हामीले अब मैले हजुरलाई पठाउ गरेर बोलाएँ नि होइन, अनि यो पैसा चाहिँ नि हजुरले सिधै उसलाई दिनुपर्छ।
हजुर हजुर। होइन, हामीले यस्तो हुन्छ, जस्तो तपाईँको अब मानौँ अहिले 200 छ होइन, 200 भएपछि चाहिँ अब हामीले चाहिँ 5 टिपसम्म 20% तिर्नुपर्छ के, 5 टिपसम्म 20%।
कति?
अनि के होइन, गाडीहरू पहिला पठाउहरू नहुँदाखेरि अप्ठ्यारो पर्थ्यो नि त, अहिले चाहिँ अब सजिलो चाहिँ सजिलो भयो।
हजुर,
यतै सिधै हो कस्तो।
यहाँ त पुरै लाइन लाग्छ त। बस चढ्नलाई हो, गाडी चढ्नलाई हो त्यहाँ लाइन लगाएको।
हजुर, त्यही त होला।
पुरै स्कुलमा भिड छ, लाइन लगाएको गाडी।
ए
हजुर हजुर, खाना बनाउन आएको म खाना।
फेरि हस्पिटल जाने हो अहिले? ए खाना
हस्पिटलको त्यो क्यान्टिनमा भन्दा घरबाट राम्रो खाना।
ठिक छ ठिक छ। अहिले अब खाना लिएर फेरि जानुहुन्छ?
हजुर
ए ठिक छ। साँझ बस्नुपर्छ कि त्यहीँ?
हजुर,
साँझ बस्नुपर्छ होला नि?
हस्पिटल बस्ने
हजुर। ए
त्यो डक्टरहरू पर्खेर आउनुहुन्छ अनि हुन्छ नि त।
हजुर हजुर।
लाउनको चाहिँ सुई मात्रै लगाउने हो, त्यहाँ लगाउनु होइन।
ए हजुर हजुर
त्यो के लुपस भयो भने चाहिँ दुईवटा सिम्टम दुई थुप्रै हुन्छ, तर त्यो भित्र देखिएको र बाहिर देखिएको फरक पर्छ कि।
हजुर हजुर।
भित्र देखेको भित्र अब किडनी अनि मुटुहरूमा हाल्यो भने चाहिँ एकदम डेन्जर, अनि त्यो लुपस पासको लागि एकदम डेन्जर।
ए
तर यो बाहिर पेटमा अनि यो दागाहरू मसेरेको क्यान्सरको घाउहरू हुन्छ नि, त्यस्तो देखियो भने चाहिँ राम्रै हो अरे त्यसको लागि चाहिँ।
ए हजुर हजुर हजुर
अनि त्यो चाहिँ यही धेरै बिरामी जस्तो देखिएर आएको, अनि एकदम हाई डोजको औषधि नै भेटेन, त्यही भएर सुई लगाउन आयो त्यो छालाहरू झर्नु।
हजुर। ए
त्यसले त कपाल नि झार्दो रहेछ कि, ठ्याक्कै क्यान्सर जस्तै।
ए हो र?
औषधि चाहिँ खाइराख्नु पर्छ अरे जीवनभर, अब सुगर प्रेसरको जस्तै।
हजुर हजुर।
तर
औषधि चाहिँ आजीवन खानै पर्यो होइन?
त्यही हाई डोज कन्ट्रोल हुन्छ अरे।
हजुर।
अब एकदम फ्याट्यो भने हाई डोज खानु पऱ्यो।
अँ लो ए यहाँबाट?
धेरै टाढा खालको घरमा
अँ टाढै रहेछ। मैले सोचेको थिएँ तल त्यो डल्लु पुल छ नि, डल्लु पुलतिर होला सोचिरहेको थिएँ कि अगाडि।
हजुर, म त त्यो डल्लु पुल भन्ने कहाँ थाहा
त्यो भगवान पाउ थाहा छ हजुरलाई? स्वयम्भूको भगवान पाउ थाहा छ?
त्यता हो।
अँ त्यहाँदेखि थोरै उँधोपट्टि त हो नि।
म त लाइक लोकेसन ऊ हुन्छ नि त, त्यहाँ गएर टाइम घरबाट जहाँ जहाँ गयो त्यत्तिकै जान्छ कि।
हजुर। ए हजुर।
आयो अब यो
ए हुन्छ हुन्छ। ए हुन्छ। 220 बाहा हेर्नुहोस् है। ए हस्, बाटो कस्तो अल्मल्यो। ठिक छ गाइस, अब भिडियो आजको त यस्तै नै भयो होइन। सिस्टरको पनि मम्मी बिरामी हुनुहुन्छ अरे, कहिलेकाहीँ त्यस्तै हो, कहिलेकाहीँ त भइ नै हाल्छ होइन, यस्तै नै हुन्छ गाइस। ठिक छ, अब के कस्तो हुन्छ बाँकी चाहिँ हामी अर्को भिडियोमा भेट्नुपर्छ है गाइस।